नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 19 गते शनिबार, तदनुसार 2 जुन सन् 2018। अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि, यो तिथि 52 घडी 32 पल अर्थात् रात्रि 2 बजेर 2 मिनटसम्म रहनेछ। यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पूर्वाषाढा। यो नक्षत्र 6 घडी 21 पल अर्थात् अहिले बिहान 7 बजेर 34 मिनटसम्म रहनेछ। यसपछि उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ शुक्ल योग। यो योग 34 घडी 48 पल अर्थात् अपराह्न 6 बजेर 57 मिनटसम्म रहनेछ। यसपछि ब्रह्म योग प्रारम्भ हुनेछ। आज दिउँसो 1 बजेर 1 मिनटसम्म बवकरण, यसपछि बालवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज धनु राशिमा अपराह्न 2 बजेर 13 मिनटसम्म विचरण गर्नेछन्। यस पछाडि चन्द्रमा मकर राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 1 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 40 मिनटमा हुनेछ। आजको राहुकाल अहिले बिहान 8 बजेर 26 मिनटदेखि 10 बजेर 8 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। अपराह्न 2 बजेर 13 मिनट पछाडि सुख सुविधाका साधन प्राप्त हुनेछन्। रचनात्मक कार्यहरू पनि होलान्, आर्थिक लाभ पनि हुनेछ। यस अगाडि कार्य व्यस्तता रहनेछ। स्वास्थ्यमा सामान्य प्रतिकूलता रहने पनि देखिएको छ। मित्र मिलन हुने दिन देखिएको छ। ओम हरे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आठौँ स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। यसकारण अपराह्न 2:13सम्म स्वास्थ्यमा प्रतिकूलता आउनेछ। यस पछाडि स्वास्थ्यमा क्रमशः अनुकूलता प्राप्त होला। चिर प्रतीक्षित व्यक्तिहरूसँग भेटघाट होला। मित्र मिलन हुने दिन देखिएको छ भने सुख सुविधाका साधन प्राप्त हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्नेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थ वृद्धि र कार्यसिद्धि हुनेछ। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। दान दातव्यमा समय र धन खर्चने दिन देखिएको छ भने आज अपराह्नपछि भने स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि भौतिक तथा आर्थिक दुवै रूपले लाभान्वित बन्ने दिन परेको छ। अचानक धन प्राप्त हुने दिन देखिएको छ। व्यापार कारोबार र व्यवहारमा पनि सफलता मिल्नेछ। आत्मविश्वास बढेर जानेछ र मित्र प्रियजन र आफन्तहरूसँगको मतभेद र अन्तर्विरोध समाप्त हुने दिन देखियो। मनमा खुसी बढ्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि अधुरा काम पुरा हुने दिन परेको छ। आज आरम्भ गरेका कार्यहरू पनि सहजै पूर्ण हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ भने आत्मविश्वास बढेर जानेछ। दान दातव्यमा समय र धन खर्च होला। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले सिंह राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि आज खानपिनमा अनियमितता हुने दिन परेको छ।
अधुरा काम पुरा हुनेछन्। आज आरम्भ गरेका कार्य पनि सहजै पूर्ण होलान्। परिश्रम अधिक गर्नु परे पनि परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। मनमा खुसी बढ्ने दिन देखियो। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका लागि आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुने दिन परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। कार्य व्यस्तता बढ्नेछ। आफन्त, घर परिवार, मित्र र प्रियजनहरूलाई समय प्रदान गर्न नसकिने दिन देखिएको छ भने आत्मविश्वास बढ्नेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि आजको दिन उत्साह प्रदायक देखिएको छ। आर्थिक लाभ हुनेछ। बाँकी बक्यौता धन असुल उपर गर्न गरिएका प्रयास सफल बन्नेछन्। ऋण मोचनको प्रयास पनि सफल बन्ला। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। धन सङ्ग्रह र सञ्चय गर्न गरेका प्रयासले सफलता प्रदान गर्नेछ। ओम हराय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि आज उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। अरूप्रति कृतज्ञता व्यक्त गर्ने दिन देखिएको छ भने धर्म लाभ हुनेछ। कार्यसिद्धि र मित्र वृद्धि हुने दिन पनि देखियो। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। ओम हराय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले धनु राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। 12औं स्थानमा भ्रमण गरिरहेका चन्द्रमाका दुष्प्रभावले गर्दा अपराह्न 2:13 बजेसम्म तनावग्रस्त रहनुपर्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। कामहरू पुरा गर्नका लागि धेरै परिश्रम गर्नुपर्नेछ। मित्र, प्रियजन र शुभचिन्तकहरूको सहयोगमा कार्य सिद्धि हुनेछ। औपचारिकता प्राप्त हुनेछ भने मान सम्मान पनि प्राप्त हुने दिन देखियो। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने गाढा निलो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। व्यापार, कारोबार र व्यवहारमा सफलता मिल्ला। शोक संवाद सुन्नु या सुनाउनु पर्ने दिन देखिएको छ भने आत्मविश्वास बढेर जाने दिन पनि परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन परेको छ। आर्थिक पक्ष पनि उत्तम रहनेछ। दान दातव्यमा समय र धन खर्चनु पर्ला। अपराह्न 2:13 पछाडि आर्थिक प्राप्तिका लागि गरिएका प्रयासहरू सफल बन्नेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।